तर भुटानतिर हो कि कहाँतिर त फेरि उयो रहेछ नि त दाइ। फेरि दाइ भुटानहरूले त यतातिर कहाँ हो त फेरि? यसलाई गुड लक मान्दो रहेछ नि त फेरि।
हो, गुड लक हो नि त हाम्रो।
गुड लक भन्दो रहेछ कि यसलाई फेरि।
त्यही भएर घरबाट निक्लिन आफ्नो खोले ढोक्दाखेरि पनि गुड लक हुन्छ।
यो हुन्छ हुन्छ नि। ओइ, हुन्न रे। क्युआर के क्युआर हानिदिन्छु त, क्युआर हालिदियो। ल बाई बाई सबैजनालाई। केटा हो, अलि सब हामी चाहिँ सब हाम्रो हुलब्बा ग्याङहरू चाहिँ अहिले चाहिँ हामी टक्क लगाएर मन्दिर जान लाग्यो। मन्दिर फेरि हेर्नु यस्तो गर्छ कि बानी चाहिँ फेरि यस्तो मान गरेर दिएको, सम्मान गरेर दिएको चाहिँ फाले। ओ हेर्नु हेर्नु त, म भन्दा हाइट छोटो भएको मान्छेले अब यहाँ देखेर भन्छ। हेर्नु त्यहाँ। ए अँ त्यो यहाँ अलिकति अलिकति ठुलो भएर हो क्या। अगाडि चाहिँ फेरि महाबोना होइन। उहु। आम्मामामा।
ए यार, कृष्णहरूको उकालो यार।
उनीहरूले अब बियर निकालिदिनु भयो यार।
त्यस्तो खानुहुन्न नि केटाहरूले गर्ने बियर।
खै।
छाइको रहेछ।
यो भयो भने त वहीँ जानुहुन्थ्यो भक्तपुर दरबार स्क्वायर।
मान्छे हो।
यही भएको भए चाहिँ अँ
एसी चाबी पनि छ त।
जाउँ त यही लिएर। थेत।
मार्ने नि त फेरि।
ल केटा हो, सब जान्छौँ है अब हुलब्बा हो। बोना खोइ, बोना खोइ। ओइ, ओइ। आछ रे केटा, बोना आइरहेछ रे केटा, भेना आइरहेछ केटा, भेना।
बोना।
ओ बोना। ओइ केटा, बोना भन्यो भने तर मोनो चाहिँ नभने केटा। म नभन्नु।
फ्यानको लाग्छ त, एसी लाउनु न।
एसीले फ्यान स्पिड हो कि?
आएको अरे हावा।
आउँछ, पछाडिबाट आएन।
यो कुन चाहिँ एसी हो यो भनेको के?
यो हुलब्बा एसी।
यो हाईमा त क्या नि एसी नि।
हाईमा भने फाइन चाहिँ हाई हो कि?
अलिकति माथि चढ्यो, अलिक माथि गएको जस्तो गर न, अलिकति यहाँ देख्ने बित्तिकै छोडेको जस्तो गर। ल, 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 जाउँ, जाउँ, अगाडि बढेको जस्तो गर न। लो थाकिरह होला यार। हो, यता साइडमा राख्नुपर्छ, साइडमा, साइडमा। करायो, करायो। ऊ बिचरा टक्कुर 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 खोज्यो। रोक रोक टक्कुर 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 यार। कस्तो गर्मीमा उयो बेनाको त प्रेसर आइसक्यो केटा। त्यसो गर्नु
सबै बोना।
Welcome to Bona भन।
Welcome to Bona भन।
खोइ हाम्रो भेना, खोइ भेना, खोइ भेना, ल भेना, ओ भेना, ओ। यता आउनु, यता, यहाँ यहाँ यहाँ। ल फाइनली आइपुग्यो हाम्रो बोना भेना।
मोनो रे मोनो। भोला खाने अगाडि नबस भन्नु है।
छ्या, अँ भनेको ओइ, छ्या।
गले यार लोट। को मोनो भने चाहिँ?
मोनो रे, को मोनो भने? के भेना यार? मैले कल नगरेँ है केटा, फेरि भेना छुट्टिन्छ। पेपे।
पेपे।
गाइस, फाइनली हामी यहाँ कुन चाहिँ रहेछ? मन्दिरमा आइसकेको छ र यो चाहिँ गेट हो है। अब यहाँबाट गेटबाट चाहिँ हामी चक्क भित्र छिर्दैछौँ र केटाहरू पछाडिबाट आउँदैछ अनि भेनाहरू चाहिँ नुहाउने जस्तो कुरा गर्नुभएको छ। सो यहाँ एकदम दामी चिसो हावा पनि आएको छ है गाडीको एसी भन्दा यो हावा बवाल रहेछ पुरा।
एकदम।
वाउ, WOW, wow.
सबले सिक्यो मेरो कुरा। त्यो होइन क्या भाइ, एउटा म के अरे एउटा दानव थियो कि भगवान् शिवले जन्माएको, त्यसले चाहिँ खाने कि जे चिजले। लास्टमा भगवान् शिवले चाहिँ के भने ढोकामा बस, नराम्रो चिज खा भन्ने चिज चाहिँ त्यो एउटा यस्तो आउँछ कि यहाँ दाँत गरेको ढोकामा राख्छ नि मान्छेले, घरको रक्षा हुन्छ भनेर। त्यसलाई के भन्छ नाम?
यो के ढुङ्गेधारा।
पहिला पहिला नुहाउने ठाउँ यो।
ढुङ्गेधारा।
यो पहिला हाम्रो अहिले
शिवलिङ्गको शिव
त्यो बाल्ने निकालेको अस्ति।
होइन।
होइन, हामी यति नै हो।
जाउँ न।
हजुर, सबजना रेस्ट गरिहाल्नु मात्र।
बुद्ध भगवान्को ल। यो विशाल दाईको यस्तोमा लानुपर्ने हुन्छ। एउटा उ थियो कि के भन्छ त्यो मैले देखाउँछु तिमीहरूलाई।
ल है केटा, खतरा खतरा छ। यस्तो हरिभरि छ है केटा। यो नि फेरि यो चाहिँ बबाल रहेछ, चिटिक चिटिक परेको यार।
ल भन्नु त को हो?
गरुडा।
हरियो तारा नि रहेछ, शिवजी रहेछ
गौतम बुद्ध। यो ग्रिन तारा हो?
होइन,
कुन हो ग्रिन तारा?
भगवान् शिवले निकालेको आफूलाई खा भनेर
यो ग्रिन तारा
यहाँ नै रहेछ।
बाँकी टाउको होइन, अनि ढोकामा राख्ने होइन रक्षाको लागि। कति पर्छ भाइ यस्तो 2.5 3
कलर गरेको
कलर नगरेर राम्रो हुन्छ कि घर
यहाँ आउनु, यहाँ आउनु महेश दाइ। ए पुरा साङ्ले नै रहेछ दाइ। तर यो सानो चिटिक्क परेको रहेछ यार, योभन्दा ठुलो खाले पनि हुन्छ नि।
गरौँ भयो कि अनि त्यो हाम्रो पनि लानुपर्ने किनेको छैन भने कि लानुपर्ने छ भने
ओ यो पो डेन्जर रहेछ त झन् यार। एकछिन दाइ आयो है महेश दाइ। दाइ यो पो हरियो रहेछ, यसो फुक्नु त सकिहाल्छ नि फुक्न,
कहाँ सक्छ त्यत्रो त सक्दैन यो त।
ट्राई हान्नु न।
हान्ने
हाम्रो ठोकर लामा खाइ
थोर लामो आएको छैन,
हान्न
त म बजाउँछु। कहाँ आउँछ नि जसले पनि
ल ल हान्न है।
लाउनु। ओइ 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 ओइ
यो हो नि त बाबा।
होइन त।
अँ
ड्रागनको आवाज हो कि।
हामी जस्तै उयो जस्तो
आम्मामा हरियो रहेछ है। कति छ त यसको प्राइस चाहिँ?
6000।
6000 त्यसो। ए यो चाहिँ के हो दाइ?
लङ फेस भन्छ है,
ए लङ, यसको फाइदा के छ दाइ?
डेकोरेसन लागि।
ए डेकोरेसनको लागि सबै। ए ल हस् दाइ है, जान्छु है। केटाहरू गइहाल्यो। ल आर्टहरू पनि हेर्नुहोस् त, कस्तो बबलवाला आर्ट छ यहाँ।
गाउँले आउँदा फेरि बिस्तारै हेर्दै आउनु।
त्यो शङ्ख नि बजाउने रे।
महेश भाइ यसलाई के शङ्ख भन्छ?
शङ्खै हो अब, खै के शङ्ख भन्थ्यो फेरि।
दाहिने हो।
यस्तोहरू चाहिँ बबाल हुन्छ कि बरु,
दाहिने घुमेको आइसकेको छ नि यो
यस्तो घुम्ने चाहिँ खतरा हुन्छ यो चाहिँ।
दाहिने शङ्ख त।
बज्छु बजा न भाइ, बजा न एकचोटि।
ए भयो
तपाईँले बजाउनुहुन्छ त बजाउनु न।
मूर्ख लामालाई
दाहिने शङ्ख त।
यो पनि हरिब रहेछ त हेर।
देब्रेहरू
ल फाइनली हामी मन्दिरतिर लगभग आइसकेको छ। यो नि हरिब रहेछ यो ट्री नि यार, चिटिक्कै परेको सानो बवाल रहेछ।
पैसा
हो।
ओहो
यो मनिषु भन्छ कि।
पुरानो पैसा क्या।
अँ भारतीयको नि रहेछ त यार, सब ठाउँको छ क्या हो। यो त कहाँको पैसा यत्रो ठुल्ठुलो?
नेपाली हो
यो पनि पैसै हो, ढुङ्गा
जमानाको
तात्या। यो त हरिब यार, यो त ढुङ्गै भन्ने नि हुन्छ त यार, हेर्नु न यो।
त्यो त त्यतिखेरको जमानामा हो, धातु नभएको बेलामा यो चाहिँ है।
ए यो पनि त्यस्तै हो।
तर यो त धातु भइहाल्यो नि, त्यो चाहिँ ढुङ्गै हो क्या।
यसको पनि भनेपछि प्राइस त महँगो महँगो होला योहरू नि। ए एउटाको 1000 रुपियाँ जुन लगे पनि तलतिरको चाहिँ यो चाहिँ होइन, यो 1000 रुपियाँ, यो 1000 रुपियाँ, यो
यो तलको सबै लाइन गणेश रेसको रहेछ। कति रुपियाँ यो?
1000, 2000, 3000, 4000को।
त्यो होइन है, रुपियाँ चाहिँ कति हो भने आथा कति तातो हो,
ए रुपियाँ त खोइ घामले के
लेखेकै छैन।
लेखेको छैन यो त।
यो एडिसन निकालेर होला कि भगवान्को एडिसन
योहरू पनि फेरि पुरै पेन्ट गरेको स्टोनहरू।
होइन। यो ढुङ्गा यस्तो हो, पेन्ट गरेर होइन।
अँ यो त पेन्ट गरे होला नि। ए नेचुरल यो सबै टल्केको त कस्तो बवाल। उयो हरि महँगो हुन्छ यो र उयो हरि महँगो थियो त्यो सब त्यस्तै रहेछ यहाँ त। ल फाइनल्ली हामीहरू चाहिँ मन्दिरभित्र अब आइपुग्न थालिसकेको छ। सो तपाईँहरूलाई चाहिँ अहिले उयो माथि गएपछि देखाउने छु है त। गाइज फाइनल्ली मन्दिरको यो चाहिँ अगाडिपट्टिको भाग हो र यतापट्टि चाहिँ यस्तो छ। ल हामीहरूले भित्र छिर्दैछौँ। यो पछि पछि थपेको र योहरू त पछि यो नयाँ नयाँ थपेको योहरू। ल तपाईँहरूलाई चाहिँ बबाल नेचुरल बबाल खालको नेचुरल खालको चाहिँ एकदम पुरानो। हा के एकछिन एकदम पुरानो पुरानो भगवान्हरू हेर्नुहोस् त। अलि यो उताबाट घुमेर आउँदाखेरि देखाउँछु तपाईँलाई सबै। यो अहिलेको यो चाहिँ पुरानो पहिला पहिलाको, पछि पछि यो थपेको नि हुनसक्छ है। तर योहरू चाहिँ योहरू यतातिरको सबै योहरू चाहिँ सबै पुरानो पुरानो हो, यो काठहरू त्यो माथि कालो कालो सबै पुरानो हो योहरू चाहिँ। सो यहाँ चाहिँ आगो बाल्ने होला, हरिब छ त हौ। सो एकदमै पुरानो हो योहरू चाहिँ। र सायद यो मन्दिर झन् अझ त म पनि जन्मेको थिएन होला यार, यति साह्रो पुरानो मन्दिर होला कि। एकजनालाई यहाँ म यहाँ अब एकजना बाजेलाई सोध्छु, यहीँ बस्ने बाजेहरूलाई चाहिँ यो कति साल पुरानो मन्दिर हो भनेर है। नमस्ते बाजे, यो कति कति साल पुरानो मन्दिर हो यो बाजे?
नमस्ते। यो त 1700-1800 वर्ष अगाडिको भन्छ।
वा आमा, 1700-1800 वर्ष अगाडिको मन्दिर। वामा हरिब रहेछ त हौ।
पशुपतिभन्दा यो पहिलाको,
ए पशुपति भन्दा नि यो पहिलाको।
यो पहिलाको
ओहो, यो मन्दिरको नाम चाहिँ म बाजे?
चागु नारायण, चागु नारायण।
चागु चागु नारायण। यो मन्दिरहरू चाहिँ पछि पछि बनायो योहरू चाहिँ होइन?
त्योभन्दा पहिला यो स्थल
ए पहिलाको थियो झन् यो भन्दा नि हरिब रहेछ यार।
होइन भगवान्को यताबाट हान्नु
बेल्ट छ छैन? बेल्ट छ छैन?
छ
अनि बेल्ट लाएर माथि किन गएको?
बेडमा मासु छैन नि।
लगाइसक्यो, गइसक्यो, सक्यो। अघि भर्खर भित्रै छालाकै मासु बोकेर सबै।
अँ यो लक लाउने सिस्टम पनि यो पुरानो रहेछ कि फेरि? लक लाउने सिस्टम पनि पुरो पुरानो रहेछ यार,
टिको बना न एउटा।
यसो मन्दिरको नाम
पुरानो भगवान् है केटा हो। ल केटा, अहिले चाहिँ हामी चाहिँ यता साइडमा चिसो हावा खानको लागि आएको छु। सो हेर्दै गर्नु होला भिडियो। हो के त्यसो यता बोलाएर त्यो मैलाको है स्कुटी चाहिँ यहाँ कहाँबाट आएछ? बल चाहिँ ठाउँ त है सिन्ध त तल खोला हेर्नु न खोला, वामा खोला त यो खोला के। अँ हरिब देखिन्थ्यो, हावा नि मजाले आउँथ्यो होला है। ल भगवान् सबैजनालाई रक्षा गर्नु। ल अब हामी चाहिँ अनि यो खासै यो चाहिँ किन हो दाइ?
यो देशको रक्षा गर्नु भगवान्।
यो चाहिँ के हो यो? यो चाहिँ किन नि टाउको
यसको केही एउटा यसको छ कि भाइ, यो यसको चाहिँ एउटा कहानी हो कि
कहानी तपाईँलाई थाहा त?
म यसको कहानी भनिदिन्छु।
यो
2000 ईसापूर्वक यहाँको पुराना समुदायका मान्छेहरूलाई युद्ध हुँदाखेरि चाहिँ भगवान्को मूर्ति लान नसकेर यसो टाउको लिएर गयो भन्ने किंवदन्ती छ कि मैले सुनेको है। जति गर्दा पनि केही गर्न नसकेर लास्टमा चाहिँ उहाँको चाहिँ ट्याक्क बाण हानेर हम्मर हानेर लिएर गयो। यति एउटा मात्रै चिज लिएर जान्छ कि अन्त कहीँ पनि फल छैन। यो ध्रुव सत्य कुरा।
क्या सिरियसमा भन्ने कि फेरि है, पुरो हुने जस्तो तालले सिरियसमा भन्ने कि फेरि छ्या। ल गाइस अब हामी यहाँ टक्क मन्दिर छ। ल हेलो हेलो दाइ, हेलो हेलो नमस्ते दाइ।
हेलो हेलो नमस्ते भाइ।
अनि दाइ हाम्रो यो पछाडिको चाहिँ केही यस्तो भनिदिन सक्नुहुन्छ त्यो खासै के हो त्यो खासमा?
ए यो यसको भयङ्कर ठुलो राज छ भाइ, धेरै पुरानो राज हो।
हो भयङ्कर खतरा नागै हो।
त्यो बोना राज्य भन्ने, बोना भन्ने एउटा समुदाय थियो अरे कि पहिला, बोना जसको हाइट एकदम सानो हुने कि होइन।
बोना बोना
सुन, त्यसको राजा रानीहरू त्यहाँ बस्ने देखाउँदा थियो, त्यहाँ बसेर हेर्थे युद्ध, त्यहाँबाट हेर्ने।
ए ए युद्ध त्यहाँबाट हेर्ने।
अनि त्यो रथमा बसेर युद्ध गर्थे अरे कि बोनाहरूले।
ए बोनाहरू।
होइन, यसको धेरै ठुलो महत्त्व छ, नत्र त हात्ती पनि बोना त हुँदैन नि त होइन। यसको यो पुरानो भयङ्कर किंवदन्ती रहेछ एकदम। हेर आऊ अझै म देखाउँछु।
ल अर्को अर्को
यहाँ 10-15 जना भएर धकाल्ने होइन, यो बोनाहरूले तानेर ट्याक्क लिएर जाने
बोनाहरूले तानी यो
रथ
रथ
ट्याक्क त्यो छ, त्यो तरिकाको छ। कहाँ त्यो सिन्धमस्तक हो।
भनेपछि दाइ। अनि दाइ हाम्रो अनि बोना समुदायको चाहिँ यतिको हो सक्यो।
यो बारेमा विशेष कुरा अहिले गरौँ भाइ। त्यो समुदायलाई चाहिँ कसरी सकायो भने चाहिँ हावाले उडाएर लगेको कि
ए बोनाहरू
हो, अब बोना भने धेरै सानो हुन्छ, त्यो कहानी बाजेहरूलाई सोद्धा थाहा हुन्छ।
हाइट सानो सानो भएको भएर।
उनीहरू चाहिँ युद्ध गर्न जाँदा हावाले उडायो कि युद्ध गर्नै नपाइकन हरायो, समुदाय नै हरायो।
ए हावाले रथ तान्दा तान्दा सक्यो।
बाँकी रथमा गयो बोना हरायो।
ए यो त उहाँको जस्तो यार। ल हो हो, फेरि सोधौँ न त के होला, सोधौँ न।
अब हाम्रो दिदीको
दिदीलाई भन्नु
आउँदैन नि फेरि मलाई त थाहा छैन यो
लोकल बासिन्दाको अनुसारले भन्दाखेरि अब दिदी के को बोट
केही भन्नु,
त्यति अलिअलि थाहा भएको भए।
मारे दिदी?
ओइ ओइ
जति जति आउँछ त्यति भनिदिनु न।
के अरे हजुरको के बोट मारे? के हजुरले भन्नुहोस्, म भनिदिन्छु भाइको।
चापको रुखमा
चाँपको रुखमा चाहिँ उत्पत्ति भएको चागु नारायण देवतालाई
ए नबजा न सुनेर।
अँ
कति कति वर्ष अगाडि
1700 वर्ष पुरानो मन्दिर, मागेको इच्छा पुरा हुन्छ। एकचोटि अवश्य भिजिट गर्नुहोला। आफ्नो देशमा रहेको पुरातात्विक वस्तुहरू, भगवानको थानहरू घुमेर बल्ल विदेश घुम्नु होला है त।
यता नदेखाउ ल क्यामेरा। अनि ऊ त्यो सेतो
धन्यवाद।
ऊ माथि ऊ माथि
छ नि, त्यो सत्ययुगको आधी टुक्रा चामल हो अरे क्या।
कुन चाहिँ?
है आधी टुक्रा चामल ऊ त्यो उहाँ परेवा बस्यो नि त, ऊ माथि हेर्नु त्यो के अरे च्याङ्री जस्तो र अनि त्यो गणेश जस्तोको बिचमा
ऊ यतापट्टि परेवा बसिरहेको छ नि,
ए त्यो उयो त्यो उयो
पोको जुम गर्नु भाइले।
त्यो सत्ययुगको आधी टुक्रा चामल हो अरे क्या।
हो त्यो पोको सतीयुगको चामल।
आँखाले नदेखा कि
यो कि परेवा
ए दाइ परेको चाहिँ कत्रो चामल
यो
परेवा बस्यो नि
त यो त यार।
आदि मात्रै टुक्रा खाँदै खोलेर हेर्नु
आधी टुक्रा
आछि
मिल्दैन?
खोले कसरी हेर्ने नि त्यहाँ?
त्यो कसले चाहिँ हेर्छ? पुजारीले हेर्नुहुन्छ?
यहीँबाट हेर्ने हो कि त्यो
अच्छा
सिंह चामल कि बेर्या त्यो?
आधी टुक्रा हो कि सत्ययुगमा।
टुक्रा अरे के दाइ यो यार?
फर्सी जस्तो सेतो। यो भगवान्को पालामा क्या सतयुगमा
सत्ययुगमा ठुलो एकछिन थियो अरे होइन, अनि मान्छे पाहुना आयो भनेर आधी टुक्रा पारेको र अनि त्यसलाई आधी आधी भएको।
त्यो
भनेपछि आधी
पाहुना आयो।
चामलको कहानी ल आऊ भाइ, म देखाउँछु तिमीलाई।
आधी चामलको कहानी।
सत्ययुगमा चाहिँ त्यो चामल पाहुना आउँदाखेरि पाहुनालाई संस्कार गर्दाखेरि आधा टुक्रा पाहुनालाई खुवाएर, पाहुनाका जानलाई खुवाएर रहेको आधा टुक्रा चामल जुन परेवा छ नि त्यहाँ, त्यो आधा टुक्रा चामल हो रहेछ।
अँ
ल हेर, यस्तो यस्तो चिज छ हाम्रो देशमा।
देशमा भएन है, भएन,
भएन भएन भएन
के रहेछ दिदी फेरि भन्नु?
दिदी एकचोटि दिदीले भन्नुहुन्छ, भन्नु दिदी
भिडियो नबनाऊ है।
के भन्दा कि बनाएर
बनाएन भन्नु न।
त्यो सत्ययुगमा चाहिँ होइन, जत्रो ठुलो भाँडामा पकायो त्यत्रै हुन्छ अरे के, त्यो भाँडा जत्रै भएर आउने चामल हो अरे के।
हामी
ए एक पिस मात्रै भाँडा मात्रै हुन्छ।
ए
एक पिस जतिजनालाई भयो नि पुग्ने अरे के।
त्यही भएर त्यतिखेर चाहिँ आदि बनाएर बनायो।
अनि त्यसपछि पाहुना आउँदाखेरि आधी अब पुग्दैन कि भनेर आधी पारेको अरे के।
ए
मान्छेको जात असन्तोकी जात भन्छ नि होइन, अनि पुग्दैन कि भनेर आधी पारेर थपेको अरे।
हो,
अनि त्यहाँदेखि आधी पारे भएर चामल आधी आधी भएर गएको अरे क्या। अहिलेको जुन सेपमा छ नि त्यो सेपमा आएको अरे क्या,
ए
त्यो सेप चाहिँ आधा सेप अहिले हामीले खाने सेप चाहिँ।
सानो सेप भएर गएको क्या अहिले। अनि अहिले यति यति रास पकाउनु पर्छ नि।
ए त्यतिखेर फटा गरेछ कि त्यतिखेर, नत्र हाम्रो यत्रो यत्रो मोटो चामल खाइन्थ्यो नि। त्यति तिनीहरूले नभाँचिकन ल्यायो भए
जस्तै यो अनि यो चाहिँ
धन्यवाद दिदीलाई।
ल धन्यवाद दिदी है, धन्यवाद।
बनाएको हो कि के हो?
होइन, त्यो बेरेर संरक्षण गरेर राखेको अहिलेसम्म त्यहीँ छ अरे।
अँ
यो चाहिँ पहिलाको चाहिँ यो भगवान्को युगको हो कि चामल चाहिँ
अब यो ध्रुव सत्य कुरो भगवान्लाई थाहा।
यो मन्दिर फेरि आफै उयो भयो अरे नि त फेरि होइन,
सत्ययुगको। 1700
आफै उत्पत्ति भयो।
उत्पन्न भएको मन्दिर रहेछ नि त।
वर्ष पुरानो भनेपछि त अनि अब कति 1708 2000 वर्ष
मेरो बर्थडेको दिन उत्पत्ति भएको रहेछ।
नेट राम्रो छैन यहाँनिर।
पुरानो चाहिँ पुस्ताहरू।
साँगो नारायणको फ्री छ त।
ल त्यसो भए गाइज अब हामी चाहिँ यहाँबाट निस्किने। के के भयो भने दाइले यार।
यो ढुङ्गाको चाहिँ कहानी चाहिँ दिदीले भन्नुभयो।
अँ
यो चाहिँ के हो अरे भने आफ्नो बलि आफैले कि आफ्नो रगत
आफूले आफ्नो पऱ्यो, आफूले चढाएर आफूले खाएको अरे।
आफैले खानको लागि चाहिँ यो आफ्नो यो टाउकोमा धेरै मूर्तिहरूमा टाउकोमा चाहिँ के अरे ज्यानमा चाहिँ टाउको छैन अरे।
अँ आत्महत्या गरेको टाइपको, टाउको छैन भएको कारण चाहिँ यस्तो रहेछ।
यो देखाइदियो मूर्ति
आफ्नो आफ्नो के भन्छ त्यहाँ।
चिन्ता मस्तक भगवान्। ऊ त्यो पनि देखाइदियो भाइ।
ओ यो चाहिँ हनुमानको उयो क्या?
होइन, शङ्खचक्र, शङ्खचक्र गदा यो भगवान् विष्णुले उ गर्ने चिज हो।
शङ्ख चक्र कि त्यहाँ उतापट्टि देख्न दाइ, त्यो चक्र थियो शङ्खपट्टि यतापट्टि चक्र, शङ्ख उतापट्टि साइडमा छ।
ए उयो यो अँ ए अँ अँ
यो
ल हेर, यहाँ आऊ त, लक्कडे घोडा देख्यो?
लक्कडे घोडा। ए अँ आमामा पेपे।
जुम गरेर दियो लक्कडे घोडा।
अस्ति त्यहाँभित्र के पनि छ।
ल गाइज अब हामी चाहिँ अब निस्किन थालेको।
यो मन्दिरको भित्तामा देखाउ त
त्यो मन्दिरको भित्तामा चाहिँ त्यो उयो टुक्रा टुक्रा छ त,
यो कि यो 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 यो
त्यो घाँटीहरू काटेको यो त।
हो त्यो भगवान्को वास्तविकता यहाँ हो कि। हेर यहाँ यो हात्तीको यसरी यतापट्टि देखाउ त हात्तीको सेप
यो त पहिल्यै उतै उनीहरूले खोपेको, त्यो जमानामा खोपेको
त्यो जमानाको सिलौटो
खोपे होइन कि यो अटोमेटिक हो कि यो।
सिलौटो र फेरि होइन त, यहाँ बनाएको हो नि त्यो।
ल हेर यहाँ यो उसिर भएर बसिरहेको कि बनाएको होइन, आफै अटोमेटिक।
बना
त्यहाँबाट कस्तो तातो खायो।
ल यो यसको कहानी चाहिँ यही हो, आफ्नो रगत आफैले खानको लागि चाहिँ काटेको शरीर।
घाम लाएर अन्त।
त्यसको त कहानी सुनाइदिनु त दाइलाई।
ए अँ ल, लक्कड घोडा कहानी सुनाउँछु मैले।
लकड भगवान्को
लक्कड डाइनोसर। ए लक्कड डाइनोसर काम के छ भने सत्ययुगमा मान्छेले भगवान्प्रति मात्र माया भएको कारणले गर्दा पारिवारिक सम्बन्ध पनि राम्रो होस् भनेर चाहिँ मन्दिरमा यस्ता नाङ्गा सेक्सुअल चिजहरू बनाएको हो भन्ने मैले चाहिँ सुनेको है, थाहा चाहिँ छैन, सुनेको कुरा चाहिँ यही हो।
त्यो दाइ यार हेर। ए सुनेको भरमा यो।
लकर देखेपछि केही न केही हुन्छ भनेको कि।
तर भुटानतिर हो कि कहाँतिर त फेरि उयो रहेछ नि त दाइ, फेरि दाइ भुटानहरूले त यतातिर कहाँ हो त फेरि यसलाई गुड लक मान्दो रहेछ नि त फेरि, गुड लक भन्दो रहेछ कि यसलाई फेरि।
हो, गुड लक हो नि त हाम्रो देश। त्यही भएर घरबाट निक्लिन आफ्नो फोनले ढोक्दाखेरि पनि गुड लक हुन्छ।
गुड लक कस्तो किरा दाइले यो कुरा सुनेन कि फेरि।
सुन, सत्ययुगमा चाहिँ यो के भने भगवान्प्रति मात्र आस्था भयो, अनि मान्छेले परिवार बढाएनन् कि, सन्यासी धेरै भए, पुजारी धेरै भए, बिहाबारी नभएको कारणले गर्दा।
अँ बढेन। अँ हजुर अझै त्यो भनिस् नि त्यो बोना फ्यामिलीको सब कहानी सुनेको थियो। अनि कसरी नाश भएको बोना फ्यामिलीको, कसरी नाश भनेको त हावाले उडाएर लगेर नाश भयो अरे, वार हान्नु नपाइकन।
सुनिस् मैले भन मैले त्यो नाङ्गे देखाउनु कारण त्यो हो कहानी, बुझिस् नि।
ए त्यस्तो।
सत्ययुगमा भगवान्प्रति मात्र आस्था भयो कि तपस्या गर्ने, ध्यान गर्ने, बिहाबारी नगर्ने, बच्चा नजन्माउने, संसार कसरी जोगाउने भन्दाखेरि भगवान्ले चाहिँ मन्दिरहरूमा चाहिँ त्यो नाङ्गा चित्रहरू, त्यसको आफ्नो विशेषता छ। मैले सुने बुझे अनुसारले त्यो चित्रले चाहिँ उनीहरूलाई चाहिँ अलिकति उत्तेजना दिन्छ, कामदेवको बाण लाग्छ भनेर चाहिँ त्यो बनाएको कि।
अलिक आकर्षित होस् भनेर। अँ अँ ए त्यस्तो।
यस
यस यसको 1000 रुपियाँ, योहरूको 1000 रुपियाँ।
यो स्टोनलाई के भन्छ अरे?
होइन, योसम्म चाहिँ हामीले चाहिँ खिलायौँ।
यो स्टोनलाई के भन्छ अरे? पाइराइट हो। यसको के हो मूल्य चाहिँ? पाइराइट, यो पाइराइट मूल्यको औँठी लगायो भने चाहिँ मनी एट्र्याक्सन हुन्छ भन्छ कि।
यो चाहिँ के यसको कति रे? हजुर
यसको औँठी लाग्यो नि,
फलाम हो यो?
होइन, तामाको कि
कति यसको चाहिँ?
हो, लिएर आउनुपर्छ घरबाट
पहिला पहिला
यसको त 1000 रुपियाँ।
कुन हो योभन्दा पनि पुरानो हो।
काम थियो त।
हेट आम्मा, कहिले महिनाको त पुरानो यार।
कहिले कहिले 10 पैसा।
अनि हामी इन्भेस्टिगेसन गर्नु पर्छ, हामी जन्तिया मान्छे हो कि घुम्ने होइन, सबैको यहीँ गाउँ तल जन्तिया।
लगाएछ। अब हामी चाहिँ निस्किने, बाई। एउटा मिठो लगायत फाइनल्ली हाम्रो यहाँ बहिनीले चाहिँ मलाई यहाँ स्ट्रबेरी लिएर आइदिएछ हाम्रो दाइहरू सबलाई। यो स्ट्रबेरी होइन नि बहिनी, पिक हो यो त,
के खै रे यार,
पिक हो यार, केही स्वाद छैन, पिक हो के। अमिलो त हुनुपर्छ कमसेकम यार, अमिलो छैन। धन्दा यो बहिनीले हामीलाई मारेन यार।
विशाल दाइले स्वागतको तयारी गर्छु म हिँड्ने बेला।
ल केटा हो, अब हामी चाहिँ यहाँबाट निस्किन थालेको, तयार भइरहेछ है केटा हो। हामीले देख्छ भनेर क्या हो। ओ नाच यार त्यो भाइ यार। हिरोको एन्ट्री हुँदैछ। ल why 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 ल ल ल ल ल हाम्रो हुटिङ हुटिङ ओए ओए नाच्यो नाच्यो ओए हरि नाच्यो यार। ओए अँ अँ दामी नाच्दो रहेछ। ए
सकाएन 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 सकाएन।
भन्नु भन्नु। ओए आमा, के गीतै राम्रो बजेन? गीतै राम्रो बजेन? आम्मामा, ल।
यो खतरा नि यो त।
हो?
हो नि।
खै यसरी नाकको पलाएन तपाईँको? छ्या। ओ मामा चाहिँ।
मामाले हाल्ने अरे क्या यहाँ? हामीले हालेर नि त, मामाले हाल्ने, मामाको भाग हो कि?
मामा, मामा, मामाले हो, मामाको हो? मामाको रे, मामाको। मलाई त यहाँबाट जानै नदिनु भयो यार। भयो, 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 ल, भयो। भएन र? क्युआर हुन्न, क्युआर? क्युआर पनि हुन्न? ओ आम्मा, क्यासै चाहिन्छ र के हो? मैले त ल्याएन त। पेपे, क्यास, क्यास, क्यास। क्यास चाहिन्छ र क्यास। मामा, मामा, ल, दुईजना यहाँ। ल, दुईजना। यो हामी दुईजनाको तर्फबाट है। दुईजना हो क्या? दुईजना हो क्या? ओ मामा, के हो यार? ओ मामा। ल, दाइ, उता पनि बाटो छैन र? ल, खोइ। यो हुन्छ, हुन्छ नि। ओइ, हुन्न रे। क्युआर के, क्युआर हानिदिन्छु त, क्युआर। हालिदियो, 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 ल। हालिदिन्छु के? हालिदिन्छु के? ऊ ल, ऊ दुईजनाको हो के? ऊ यहाँ दिनु त यार, थेत। मैले क्यासै ल्याएन के? ऊ कहाँबाट मगाएँ यार? हुन्न रे 20 रुपियाँ नि।
कति रुपियाँ चाहियो त? 50 रुपियाँ भयो हुन्छ होला।
ल, हुन्छ नि, हुन्छ नि। ल, ल, हालिदियो, ल। बाई बाई सबैजनालाई। के हो यार? हाम्रो त 20-20 रुपियाँ दिएर केटाहरूले कति रुपियाँ दियो?
20 रुपियाँ।
ओ, 20 रुपियाँ हालिदियो हामीले त।
120 हालेको नि मैले।
हो? अनि बाटै छैन नि त, अनि कहाँ पुऱ्याउनु लाग्यो यहाँबाट चाहिँ? ल है। आयो, आयो, आयो। के हो, हाम्रो कुटोल जस्तो रहेछ यार। ओ, नाग्न सक्दैन है। हेलो गाइज, कति रुपियाँ दियो तपाईँले गाइज? 20 रुपियाँ, 20 रुपियाँ दिएको।
ढोका खोल्यो गाइस।
खुल्यो?
अँ, खोल्यो गाइस।
हट। ओहो, ल, ल, ओहो, बाई बाई। कतिचोटि हो? तिनचोटि हो? ल है। ल। लागा, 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 लागा।
प्योर खले भनेको यस्तोलाई देखिन्छ है।
प्योर हो?
प्योर खले
हो क्या? ल फेरि एकचोटि तिनचोटि केटा। ल ल ल त गाइस, अब हामीहरू यहाँ निस्किसक्यो। हुलप्पा ग्याङ एकछिन भाइ केटा, हुलप्पा हुलप्पा ओए हुलप्पा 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 लगा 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 लगा। ल गाइस, आज यो ठाउँलाई पनि बिदा गर्दा गर्दै अब तामाङ हाम्रो सब तामाङजीहरू अब सब
तामाङ गाउँ
तामाङ गाउँलाई आज बिदा भन्न चाहन्छु।
फाइनली ब्याक हुँदैछ चितवन।
कुन चाहिँ कुन चाहिँ
ब्याक टु ब्याक चितवन।
कुन चाहिँ?
भक्तपुर तामाङ।
हजुर
तामाङ कुरोबाट भन न।
ए अब तामाङ कुरा आउँदैन फेरि राम्रोसँग। लु
भक्तपुर तामाङ।
ल भेना ल भन्नु ल।
लसो जमन्द तु नामसा चाहिँ याम्बु याम्बु केटिएम
हो याम्बु केटिएम साइडली मुबा
गानी लसो जमन्द सुगो गानी चितवन निबाकेन मुला।
ओए तर आज हाम्रो सबैभन्दा धेरै खुसी चाहिँ आज हाम्रो अङ्कल हुनुहुन्छ के, साह्रै खुसी चाहिँ आज हाम्रो अङ्कल छ।
कति खुसी हुनुहुन्छ भन्नु?
अब यो जोखेर अब जोख्ने कुरो त
त्यो जोखेर भन्ने नजोकिनु भन्दैन, नजोकिनु भन्नु थोरै दर्शक महानुभावहरूलाई।
धेरै
होइन, म यो म त्यसरी बोल्नु जान्दिनँ, त्यसो भएर खुसी
यसमा
खुसी हुनुहुन्छ।
यति के भने के हो खुसीको लागि त अब
सबै कुरा मिक्स छ यसमा अहिले, खुसी पनि छ, दुःख पनि, सबै कुरा मिसाएर रमाइलो छ आज।
ठिक छ।
आजको दिन
5-7 वर्ष अगाडि, 4-5 वर्ष अगाडि भइदिया भए
अझै धेरै खुसी हुन्थ्यो,
अझै खुसी भइन्थ्यो। तैपनि अब के
खुसी राम्रो नै भयो।
कहिलेकाहीँ भागेर यस्तै भागेर कहिले यसरी जुराउँछ कि, कहिलेकाहीँ भाग्य यस्तै हुन्छ।
ढिलो भयो भने खुसी
जुला कुरा अब है, तर ठिक छ, आज ह्याप्पी हुनुहुन्छ जे होस्।
सबै कुराहरू।
चाहेको जस्तो
गइसक्यो गाडी गइसक्यो।
गइसक्यो। आज कस्तो भयो त आजको दिन?
खुसी। हामी सबै जम्मा आइयो यहाँ।
हजुर।
यो भक्तपुर तामाङ गाउँ।
हजुर।
हेर्दाखेरि बडा रमाइलो सुन्दर ठाउँ रहेछ।
हजुर।
यहाँबाट एउटा चेली लिएर गइयो हामीले। सधैँभरि उनीहरूको दाम्पत्य जीवन सुखमय बितोस्।
हजुर हजुर।
Fencing back is coming Chitwan.
Chitwan या
हामी सबै अब चितवनतिर
लागौँ। फेन्सिङ गुरुङ रे, फेन्सिङ गुरुङ। ओए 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 हो रहेछ यार। फेन्सिङ गुरुङ is back रे। वाह वाह। ल
लगा लगा बोय।
यस।
लगा लगा बोय।
लगा लगा बोय। आज अनि दाइ, आज कस्तो लाग्यो त तपाईँको महसुस?
आज हिसाबिक रूपले भयङ्कर खुसी छु। सँगै पढेको साथीको विवाह भयो।
हजुर।
उमेर सन्दर्भमा फोरेनर स्टाइलले चाहिँ ढिलो भयो होइन, नेपाली सन्दर्भमा चाहिँ अलिकति ढिलो भयो।
या या
नेपाली समयमा भइदिए भए अझै रमाइलो माहौल हुन्थ्यो।
हजुर।
एनिवे ठिक छ, पारिवारिक सम्बन्ध, पारिवारिक सबै चिज राम्रो होस्, सुखद होस्।
हजुर हजुर।
वैवाहिक साटघाट राम्रो रहोस्, जीवनचर्या राम्रो रहोस्, सधैँ मिलान रहोस्, सधैँ प्रेम रहोस्, सद्भाव रहोस्। हाम्रो कामना यही त हुन्छ नि होइन?
या लागा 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 लागा। ल अनि के दाइ तपाईँको केही एक दुई शब्द? लु गाइस, अब हामी चाहिँ यहाँबाट निस्किने। सो ढिलो नगरिकन निस्क्यौँ है त। हाम्रो के भन्छ रे दाइ? जुदु दौँ। ल चेस। ल यसको आउँदैछ है एकपल्ट बाँकी। चलु है। ल चेस।
मरेको मोबाइल।
बब्बाल हुन्छ यार, हरियो रहेछ।
खाएन मैले। के हो त? यतिकै त यो खै हाम्रो
गयो अब गाडीमा। दही चपाउनु कालो ओठले चप चप यहाँ। ल बेला एकचोटि यो च्याप च्याप है, च्याप च्याप।
पादे पादे छु को हो यार लामो थट पादे पादे छु
भेना ओ भेना के हो यार थट। छ्या।
भेना हामी फाइनल्ली कति घन्टाको यात्रा?
12-15 घन्टा लाग्यो।
12-15 घन्टाको यात्राबाटै आइसकेको छ हामी यहाँ।
फाइनली
फाइनली बे भइयो।
फाइनली बे
भइयो। अर्को यहाँ एन्ट्री देखाउनु पर्छ। ओए के हो यार, रुख क्या ओए ओए। ल यता हाम्रो भाउजू, भाउजू ल भाउजू ल, सालीहरू त पुरै लजा यार। खोइ सधैँ लानु पर्ने के हो यार, थेत। हामी त पछाडि पछाडि होला नि होइन?
अगाडि जानु त।
लजा कमल दाइ त।
टन्नै हो।
घन्टा घन्टाको पैसा रातभरि कुरेको।
टन्नै हुनु पऱ्यो है।
कसरी डाँडा थियो त्यसरी डाँडा। भेनाजु।
यो त भयो। मासु होइन।
काका कता जानुभयो अरे?
सो गाइस फाइनल्ली हाम्रो कमल दाईको बिहे पनि भइसकेको छ। अब भित्र चाहिँ गएर चाहिँ टिकट हाल्नु पर्छ अथवा के गर्छ?
टिकट हाल्नु होइन, उयो सिन्दुर हाल्ने, भित्र हाल्ने अनि सुगारात मनाउने।
सक्यो। सो अहिले चाहिँ हामी चाहिँ अब घरतिर निस्किने किनभने ओभर थाक्यो। अनि त्यहाँ अब बस्नु त पर्ने हो खासमा, भिडियो सिडियो बनाउनु पर्ने, सिन्दुर सिन्दुर हालेको नि है।
अब यस्तो अब त्यस्तो उयो छैन आज भनेको अब थकेको अवस्थामा हामी छ।
यहाँ।
उनीहरूलाई अब उनीहरूको बिहेको खुसीवाली मनाउने दिन, जस्ट लाइक सुगा
सल्लु आएन नि त, सल्लु किन आएको को? गाइज आजको भिडियो यति नै छ। यदि हजुरहरू यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद, राम्रोसँग बस्नुहोस्, बाई बाई। म चाहिँ सुत्छु, गुड नाइट।